हामीले हेर्दाखेरि ए होइन, त्यो पीडित बालिकाको नाम चाहिँ गोप्य राख्नुपर्ने रहेछ भनेपछि हामीले ससम्मान त्यो कुराको सम्मान गर्दै हामीले भुल सुधार पनि गऱ्यौँ, माफी पनि माग्यौँ र त्यो जुन हामीले नाम मेन्सन गरेर राखेको एपिसोडलाई चाहिँ हामीले डिलिट गऱ्यौँ। त्यो अहिले हामीले हटाइसकेका छौँ। त्यस कारणले सेलिब्रिटीको हकमा चाहिँ जहीँ तहीँ आउँछ यस्ता कुराहरू, पहिलेदेखि नै छताछुल्ल भइरहेका हुन्छन्। हाम्रो भाइ हो, साथी हो, कलाकार हो, भेट्न त जाने, दुवै गायिकालाई पनि भेट्न जाने हो, पलजीलाई पनि भेट्न जाने हो।
यसपटक प्रकाश सुवेदी फेल खानुभयो। जहाँसम्म पल शाहको काण्डमा उहाँले चाहिँ हुँदै होइन, अब यो बजारमा भएकै नभएको, पात हल्लिएको थिएन, हावा चलेको छैन भनेर दाबी गर्नुभएको थियो। खास तपाईँ चाहिँ यसपालि फेल खाएकै हो यसपालि पत्रकारितामा?
त्यसो भए तपाईँहरू कसैले पनि प्रोग्राम हेर्नु हुँदो रहेछ मेरो, म त यही बुझ्छु तपाईँ, किनभनेदेखि मेरो हरेक त्यो प्रोग्राम हेर्नु मैले कहिल्यै पनि त्यो हुँदै होइन पात हल्लिएको आजसम्म भनेको छैन। तपाईँ हेर्नुहोस् न एकचोटि, तपाईँहरू हेर्नुहोस् होइन, मैले जब त्यो सम्बन्धित मान्छेहरूले पनि हुँदै होइन भन्ने विज्ञप्तिहरू आएपछि यस्तो यस्तो हुन्छ है चलचित्र क्षेत्रमा कतिपय कुराहरू चाहिँ हावा नचलिने पात हल्लिन्छ भनेको थिएँ। अब उहाँहरूको त्यो परिसकेपछि त मैले त्यसो भनेको छु, एकचोटि हेर्नुहोस् प्रोग्रामहरू। त्यस कारणले प्रश्न गर्नुभन्दा पहिला चाहिँ एकचोटि तयारी गरेर आउनुपर्छ। जसरी म तयारी गर्छु त्यसै गरी सबैलाई अनुरोध गर्छु तयारी गरेर आउनुपर्छ।
आरोप त खेप्नुभयो है, केस लुकायो भनेर भयङ्कर खेप्नु।
होइन, आरोप प्रत्यारोप त भइरहन्छ, चलचित्र क्षेत्रमा क्रिया प्रतिक्रिया भइरहन्छ, त्यसै भएर शब्द बन्या हो होइन, आरोप प्रत्यारोप त्यसै बन्या होइन। त्यस कारणले आरोप प्रत्यारोप, क्रिया प्रतिक्रिया, विरोध अवरोध जे जे हुन्छ नि, समर्थन, ताली गाली, यो सबै भोग्नैका लागि त हामी आएको हौँ।
यहाँ आफैमा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र आफैमा आचार संहिताको लागि एकदमै मान मर्यादा गर्ने मान्छे पनि हुनुहुन्छ, यहाँ एकदमै ऊ हुनुहुन्छ। पल शाहको काण्डमा आएका जुन देखियो समस्याहरू, जुन एक किसिमको पत्रकारहरूलाई जुन किसिमको औँला उठाइयो र आचार संहिताको अपलयना भयो भनियो र समग्रमा यहाँले कसरी हेर्नु भएको छ यो?
त्यस्तो छ। अब आचार संहिताका कुराहरू छन् होइन। अब सेलिब्रिटीको हकमा चाहिँ विश्वमै के रहेछ भनेदेखि नि त्यो सबै समाचारहरू पहिला छताछुल्ल भइसक्छन्। छताछुल्ल भइसकेको कारणले गर्दाखेरि धेरै साथीहरूले अब आइरहेका छन्, गरिरहेका छन्, त्यस कारणले गर्दा त्यो नाम मेन्सन गर्दा खासै समस्या नहोला भन्ने भयो। त्यसमध्येको एकजना म पनि हुँ होइन, मैले पनि नाम मेन्सन गरेँ। तर पछि सबै पढ्दै गयो, जब हामीलाई त्यो सचेतना पत्रहरू दिइयो, विज्ञप्तिहरू आएपछि हामीले हेर्दाखेरि ए होइन, त्यो पीडित बालिकाको नाम चाहिँ गोप्य राख्नुपर्ने रहेछ भनेपछि हामीले ससम्मान त्यो कुराको सम्मान गर्दै हामीले भुल सुधार पनि गऱ्यौँ, माफी पनि माग्यौँ र त्यो जुन हामीले नाम मेन्सन गरेर राखेको एपिसोडलाई चाहिँ हामीले डिलिट गऱ्यौँ। त्यो अहिले हामीले हटाइसकेका छौँ। त्यस कारणले सेलिब्रिटीको हकमा चाहिँ जहीँ तहीँ आउँछ यस्ता कुराहरू, पहिलेदेखि नै छताछुल्ल भइरहेका हुन्छन्। त्यही अन्तर्गत बगेर सबै साथीभाइहरूले त्यस्तो गर्नुभएको होला। तर त्यसपछिका जुन आक्रमणहरू भए नि सञ्चार माध्यमहरूप्रति, त्यसप्रति चाहिँ मेरो खेद छ। अब भन्नै नपाइने, बोल्नै नपाइने भन्ने त होइन नि, किनभने गणतन्त्रमा हामी बोल्नैका लागि आएका हौँ होइन, लेख्नैका लागि आएका हौँ। किनभने वाक स्वतन्त्रता छ भन्ने पहिला बोल्न पाइँदैन थियो भन्थ्यौँ, अब बोल्न पाइन्छ भन्ने थियो। अब अहिले पनि बोल्नेमाथि जुन प्रतिबन्ध लगाइँदैछ त्यो चाहिँ गलत हो। तर त्यसमा पनि हामीले आचार संहिताभित्र रहेर चाहिँ हामीले पत्रकारिता गर्नुपर्छ, त्यो चाहिँ कन्फर्म
बालिका मात्र होइन, महिला अथवा कुनै पनि व्यक्तिहरूलाई चाहिँ पीडितको नाम लुकाउनुपर्छ भनेर विश्वव्यापी मान्यता नै छ र तपाईँका संसारका केसहरू हेर्दाखेरि सेलिब्रेटीको पनि त्यही लुकाउने गरिएकै छ। अलिकति हामीले त्यतातिर ध्यान नपुगी यहाँ पनि चुक्नु भएको हो।
हो। हामी सबैजना चुक्यौँ त्यसमा होइन, धेरैजना चुक्यौँ। अब सतासुल्ल भइसकेको कुरालाई हामीले त्यो कुरा आइरहेको छ भन्नेतिरै गयौँ क्या। तर वास्तवमा हो त्यो विश्वव्यापी मान्यता के हो भने त्यो पीडित बालिकाको नाम कसैको पनि, कुनै पनि महिलाको त्यस्तो नाम चाहिँ गोपनीय राख्नुपर्छ। अब आइन्दा हामी सबैले, म लगायत सबैले हामीले ख्याल गर्नु नै पर्छ होला त्यो कुराहरूमा।
अहिले जुन किसिमको युट्युबलाई चाहिँ एक किसिमको चाहिँ दायरामा ल्याउनुपर्छ, यसलाई चाहिँ कानुनी रूपमा ल्याउनुपर्छ, यसलाई चाहिँ अब दर्ता हुनुपर्छ भनेर एक किसिमको जुन हल्ला चलिरहेछ, आवाज उठिरहेछ, एक किसिमको मान्छेहरू लागिरहेछन्। यहाँ पनि एउटा टेलिभिजन सँगसँगै यहाँ पनि एउटा युट्युबमा जोडिनु भएको छ पत्रकारिता हिसाबले यहाँले कसरी लिनु भएको छ यो विषयलाई?
यस्तो छ, अब यसमा चाहिँ के छ भनेदेखि अब त्यसको पनि त कार्यविधि आउला, त्यसका नियमावलीहरू आउलान् होइन। अब के छ, के के सुविधाहरू उहाँहरूले दिने हो, अब हामीले त्यो धरोटी मात्रै दिने त होइन होला। जसरी कुनै पनि सिनेमा हल खोल्दाखेरि सरकारले सुविधा दिन्छ होइन, कुनै पनि टेलिभिजन खोल्दाखेरि सरकारले सुविधा दिन्छ, शुल्क लिन्छ, त्यसमा अब सुविधा पनि दिन्छ। अब यो त अलरेडी पहिल्यै अरू देशको हो त्यो यो चिज होइन। अब उसको यहाँ विधिवत रूपमा अफिस पनि छैन, त्यस कारणले गर्दा अब उसले बनाउँदै होला, कार्यविधिहरू बनाउँदै होला, नियमहरू बनाउँदै होला। अब त्यो हेरेपछि मात्रै त्यसमा बोल्न सकिन्छ। तर त्यत्तिकै हचुवाको भरमा त्यत्तिकै 5 लाख रुपियाँ जम्मा गर्नुपर्छ भन्ने कुराको चाहिँ म पनि समर्थन गरिहाल्दिनँ।
त्यहाँ अघि हामीले चाहिँ केही हाम्रो एपिसोडहरू लुकायौँ, हामीले चाहिँ गऱ्यौँ, त्यसलाई हामीले चाहिँ त्यो भोइस हटाएर भिजुअल पनि ब्लर गर्न सकिन्थ्यो, लुकाउनु पर्ने बाध्यता चाहिँ के थियो र?
होइन, हामीले अब त्यो समष्टि एपिसोडै त्यो विशेष बनाएको थियौँ हामीले, त्यस कारणले सबै ब्लर गर्नुभन्दा त्यो उसलाई हटाएकै राम्रो भनेर हामीले हटाएको।
यसले के पाठ सिकायो त अब यहाँहरूलाई, हामीले सबैलाई?
त्यही त्यो नामहरू जुन गोप्य राख्नुपर्ने नामहरू गोप्य राख्नुपर्छ, हामीहरूले कानुनको पालना गर्नुपर्छ र सबैबाट भुल हुन्छ। त्यो क्रममा म लगायत हाम्रो धेरै साथीहरूबाट भुल भएको छ, त्यो कुरा हामीले स्वीकारिसकेका छौँ र उपरान्त त्यो कुरामा हामी ख्याल गर्छौँ।
तर अझै पनि त्यो केस आयो र केही पत्रकार साथीहरूलाई, युट्युबका साथीहरूलाई चाहिँ पक्राउ गरियो, पुर्जी काटियो। यो चेतावनी नदिइकन पक्राउ गर्नु, पुर्जी काट्नु कतिको उपयुक्त ठान्नु भएको छ यहाँले चाहिँ जानकारी नगराउनु?
होइन, अब त्यो कानुनको कुरामा चाहिँ म धेरै बोल्न चाहन्न होइन। अब कानुनी राज्यमा छौँ हामी, अब अदालतमा केस चलिरहेको छ, त्यस कारणले गर्दाखेरि अब त्यो तत्सम्बन्धी अनुसन्धानका क्रममा के के
यहाँले मिडियाको स्वतन्त्र कुरा पनि उठाउनु भयो त भर्खर।
त्यही त तत्सम्बन्धी उसमा चाहिँ अब प्रहरीले छानबिन गरिरहँदाखेरि त्यसबाट धेरै कुराहरू प्रभावित हुने भएकाले होला अब कानुनले त्यो अपनाएको होला, त्यो प्रहरीले आफ्नो काम गरिरहेको छ। अब त्यो बारेमा चाहिँ अहिले म आफ्नो केही प्रतिक्रिया दिन चाहन्न।
भनेपछि मिडियाले के अरे पीडित अथवा पीडक कसैको नै पक्ष लिनु हुँदैन, तर यसपालि लिएको पक्ष चाहिँ वास्तवमा गलतै थियो, एकतर्फी पक्ष लिएको थियो।
होइन, दुवै तर्फका कुराहरू आइरहेछन् होइन, तर सामाजिक सञ्जालमा जुन प्रकारको बाढी आयो नि बालिकाप्रति विशेष गरी लक्षित गरेर त्यो चाहिँ गलतै हो। तर मैले देखेअनुसार चाहिँ दुवै पक्षका कुराहरू आइरहेका छन्, दुवै पक्षमा क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। एक पक्षीय रूपमा त सञ्चार माध्यमले गर्नै हुँदैन नि कहिले पनि, न तपाईँले गर्नुहुन्छ न मैले गर्नुहुन्छ।
तपाईँ त पलजीलाई भेट्न पनि जानुभएको छैन।
म गएको छैन, अहिलेसम्म गएको छैन।
जाने सोच।
जाने सोच छ, जाने त अब साथी हो हाम्रो होइन, हाम्रो भाइ हो, साथी हो, कलाकार हो, भेट्न त जाने, दुवै गायिकालाई पनि भेट्न जाने हो, पलजीलाई पनि भेट्न जाने हो।
दाइ, जस्तो पछिल्लोचोटिको घटनाक्रमलाई हेर्ने हो भनेदेखि जस्तो 18 महिनाको बालिका बलात्कारपछि हत्या भयो होइन, उहाँको ऊ भइसक्यो। त्यो हुँदाखेरि त्यसमा चाहिँ हाम्रो कलाकारहरूले खासै आवाज उठाएको देखिएन। पलजीको केसमा चाहिँ उहाँलाई त जस्ट पक्रेको मात्र थियो नि त, त्यसमा चाहिँ अझ धेरै आवाजहरू उठ्यो, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यही त अब यो विषयमा चाहिँ के छ भनेदेखि अब हाम्रो चाहिँ के छ भने हामी चलचित्र रङ्गसँग काम गरिरहेको छौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले के देख्छौँ भने हाम्रो समाचार भनेको चाहिँ चलचित्र कर्ममा आधारित समाचारहरू हाम्रा समाचार हुन् भन्छौँ र त्यसलाई प्राथमिकता दिन्छौँ। अब त्यो बिट हेर्ने धेरै छ नि त, अब राष्ट्रिय मिडियाहरू छन्, सबै छ, तर अधिकांश जसरी बोल्नुहुन्छ नि के अरे चलचित्रकर्मीका लागि हामी बोल्छौँ नि, त्यसतिर पनि हामीले बोल्नुपर्ने चाहिँ हो, आवाज चाहिँ उठाउनु पर्ने हो। तर अब हाम्रो विशेष गरी चलचित्र पत्रकारितामा आबद्ध जति पनि हामी कर्मीहरू छौँ त्यसको लागि चाहिँ हाम्रो एउटा बिट छुट्याएको हुन्छ नि, जसरी अब राजनीतिक बिट हेर्ने एउटा हुन्छ,
सँगै कलाकारले पनि जुन अभिव्यक्तिहरू दिने कुराहरूमा चाहिँ
त्यही त उहाँहरूले पनि त्यही त होला नि। अब हामी कलाकार कलाकार हो, हामी कलाकारको मामला बोल्ने अरूमा नबोल्ने भन्ने ठान्नुभएको होला, त्यसै होला। तर विशेष गरी हाम्रो पत्रकारिता क्षेत्रमा चाहिँ के छ भने हामी जुन बिट हेरिरहेको छौँ, जस्तै राजनीतिक बिट हेर्ने राजनीतिमै छुन्छ, उसले कला छुँदैन होला, त्यसै गरी हामी कला छुन्छ, त्यस कारणले त्यो विषय हाम्रोमा परेन होला। तथापि यो सामाजिक विषय हो, यो सबै चासोको विषय हो, यो एकदम घोर भर्त्सनाको विषय हो, त्यस कारणले हामी सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ।
ओके, अझ अवार्ड विशेष भएको हुनाले गर्दाखेरि जस्तो अवार्ड चाहिँ पछिल्लोचोटि किनबेचको पनि धेरै तपाईँले पनि रिपोर्टहरू त कति धेरै बनाउनु भएको छ, आज अवार्डबाटै सम्मानित हुनुभएको छ दाइ, यसमा चाहिँ के भन्नुहुन्छ?
मैले चाहिँ किनेको छैन होइन। मैले के भनेको थिएँ भने मसँग जम्मा जम्मी 15 मिनटको टाइम छ, 15 मिनटको टाइममा हुन्छ भने चाहिँ म आउन सक्छु, किनभने मेरो बेलुका जाने प्रोग्रामको एडिट छोडेर आएको अहिले म, त्यही भएर सबैभन्दा पहिला म निस्केको अहिले होइन।
जस्ट मैले त्यही भएर हिन्ट मात्रै
त्यस कारणले गर्दाखेरि मैले चाहिँ किनेको छैन। अब यहाँ के भएको छ यो आउला नि त, खोजी नीति होला, तपाईँहरू सबैजना हुनुहुन्छ
होइन, त्यो बारेमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ दाइ।
होइन। अवार्ड किनबेच त हुनै हुँदैन नि, त्यो गरेको कामको मूल्याङ्कनको आधारमा दिने चिज हो होइन। अब तर यहाँ मैले सुनेको चाहिँ अब कतिपय विदेश यात्राको लागि पनि यस्तो बायोग्राफी बनाउनको लागि, बायोडाटा बनाउनको लागि चाहिँ गर्छन् रे होइन। हामीले पनि त्यसमा कईचोटि रिपोर्ट गरिसकेका छौँ, तर आजको परिप्रेक्ष्यमा चाहिँ मलाई थाहा छैन। अब यो खोजीको विषय होला नि त।
ओके, प्रकाश दाईलाई चाहिँ नर्मल्ली हुन्छ नि एउटा सम्मानले चाहिँ कतिको खुसी चाहिँ दिन्छ दाई अहिलेको यो जुन अहिले
यस्तो छ, म ताली र गालीमा त्यति विश्वास नगर्ने मान्छे परेँ होइन।
सम्मान चाहिँ?
त्यही त, ताली र गालीमा विश्वास नगर्ने मान्छे भएकोले गर्दाखेरि चाहिँ ठुलो महत्त्व चाहिँ राख्दैन। तर यस्ता सम्मानले चाहिँ के हुन्छ भने जसले गाली मात्रै गरिरहेको हुन्छ नि, अनि यही क्षेत्रका मान्छेले गाली गरिरहेका हुन्छन्, तर यही क्षेत्रका मान्छेले सम्मान गर्दाखेरि होइन कहीँ न कहीँ म पनि ठिक रहेछु है भन्ने चाहिँ एक प्रकारको उत्साह चाहिँ जाग्छ, काम गर्ने हौसला चाहिँ बढ्दो रहेछ।
Okay, thank you so much.